बाढी र पहिरोका कारण मुलुक यति बेला अक्रान्त छ र खास गरेर कुरा गर्ने हो भने काठमाडौँ उपत्यका जोड्ने सबै सडक मार्गहरू यति बेला बन्द भएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले डोमेस्टिक फ्लाइट आन्तरिक तर्फको सम्पूर्ण फ्लाइट आज रद्द गरेका छन्। मौसमको कारण देखाउँदै सबै फ्लाइट बन्द गरेका छन्। तर केही यसमा बुझ्नुपर्ने कुराहरू के रहेको छ भनेर भन्दाखेरि यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, यो ठाउँबाट अन्तर्राष्ट्रिय उडान भइराखेको छ, तर यही ठाउँबाट आन्तरिक तर्फको कुनै पनि उडान भएको छैन। खास गरेर भन्ने हो भने नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजी जो छ प्रदीप अधिकारी, जुन मौसमको कारणले गर्दाखेरि यो आन्तरिक तर्फको सबै उडान जुन रद्द गरेका छन् हो, त्यसको हामी कुरा गर्दैछौँ। र खास गरेर यसको किन वैज्ञानिक आधार छैन, किनभने जुन तरिकाको अहिले पानी परिरहेछन्, खास गरेर आइएफआर जुन फ्लाइट, दुईटा फ्लाइट हुन्छ, भिएफआर हुन्छ र आइएफआर फ्लाइट हुन्छ, र जुन आइएफआर फ्लाइटका लागि अहिले पनि यो ठाउँबाट उडान गर्न सकिन्छ भनेर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावरमा रहेको एयर ट्राफिक कन्ट्रोल टावरमा रहेका जुन कर्मचारीहरू छन् उनीहरू बताइरहेका छन् कि जुन अहिले जस्तो मौसम छ यो मौसममा मजासँग यो ठाउँबाट अहिले आन्तरिक तर्फको उडान पनि गर्न मिल्छ भनेर उनीहरूले बताइराखेका छन्। तर डिजीको कारणले गर्दाखेरि उनीहरू आफ्ना नाम र क्यामेरामा आउन उनीहरू चाहिरहेका छैन। तथापि हामीले के भनिरहेछौँ भनेर भन्दाखेरि जब काठमाडौँ उपत्यका चारैतिर जुन जोड्ने जुन सडक मार्ग छन्, जुन बाढी पहिरोको कारणले गर्दाखेरि जुन बन्द भएको छ, हो यस्तो बेलामा एयरपोर्ट चलाउनु पर्ने हो। सेफ्टीको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले हरेक कुराहरू सेफ्टी अपनाएर, सुरक्षा अपनाएर चलाउनु पर्ने हो। तर आफू बच्नको लागि भन्ने हो भने खास गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजीले 18 अर्बभन्दा बढीको भ्रष्टाचार गरेको भनेर आरोप पनि लागेको छ। र पोखरामा मात्रै होइन, धेरै नेपालका जति पनि विमानस्थलहरू पछिल्लो समय निर्माण गर्यो त्यो सबैमा जोडिएका र विवादित पात्र पनि हुन्, प्रदीप अधिकारी विवादित पात्र पनि हुन्। र अहिले जुन यो सडक सञ्जाल राजधानीसँग चुटिएपछि अहिले एकाएक एयरपोर्ट आन्तरिक तर्फको एयरपोर्ट पनि बन्द गर्दाखेरि सर्वसाधारण जुन यात्रुहरू जुन छन् उनीहरू मारमा परेका छन्, उनीहरूलाई शास्ति भइराखेका छन्, यहाँ यो ठाउँमा भइराखेका छन्। र अहिले कुरा गर्ने हो भने खास अलि प्राविधिकै रूपमा कुरा गर्ने हो भनेर भन्दाखेरि यो ठाउँबाट जतिखेर सामान्यतया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो भिजिबिलिटीको कुरा गर्ने हो भने आन्तरिक तर्फको हामी डोमेस्टिक फ्लाइटको कुरा गर्दैछौँ। 1000 मिटर जतिखेर भिजिबिलिटी हुन्छ त्यतिखेर जहाज यो ठाउँबाट उड्न मिल्छ र त्यसै गरी ल्यान्डिङ गर्नका लागि 1600 मिटर चाहिन्छ। तर यो ठाउँबाट 2000 भन्दा बढी मिटर भिजिबिलिटी अन्तर्राष्ट्रिय उडानका लागि चाहिन्छ। तर यही ठाउँबाट के छ भनेर भन्दा अन्तर्राष्ट्रिय उडान भइराखेको छन् र आन्तरिक तर्फको उडान रोक लगाएको छन्। यो गलत काम हो, यसको बारेमा सरकारले पनि चासो दिनुपर्ने हुन्छ।